खाना रेडी भइछ। किन खोकी लाग्यो तिमीलाई? बाबा, नानी बाबुहरू स्कुल हिँडिसकेछन् यहाँ बिहान बिहानै। मान्छेहरू पुरै पसल अगाडि झ्यापहरू बसिरहेछन् है। हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि नयाँ भिडियोको सुरुवात भइसकेको छ। स्टेसनमा ट्रेन कुरेर बसिरहेको, आउनु लागिसक्यो होइन। 23:21को छ, 11:30 लगभग लगभग। स्कुलबाट इमिग्रेसन गएर इमिग्रेसनबाट भिजा लिएर आएर, आज भिजा दिने भएको, भिजा लिएर आएर त्यसपछि ट्रेन कुरेर बसेको, ट्रेन आयो। ठ्याक्कै पङ्चुअल 21मै आउँछ, तलमाथि नै हुँदैन टाइम चाहिँ होइन। दुवैतिर आयो मेरो ट्रेन पनि 21:21मा। अब जान्छु यहाँबाट निसी फुनाबासीसम्म 10 मिनटको ट्रेन छ। अनि त्यसपछि हिँड्दै हिँड्दै गफ गर्दै गर्दै जाऊँ है त अब। ल आयो अब निसी फुनाबासी आयो। यहाँबाट निक्लिँदै हो कामबाट। मान्छेको भिडभाड छ आज चाहिँ त्यस्तो रहन्छ। अस्ति त एक दिन ट्रेन परेको सबजना झ्याप भएर ए शुक्रबार बेलुका थियो त्यो चाहिँ, त्यही भएर शनिबार हुन्छ नि त बिहान मजाले सुत्न पाउँछ, अफिसहरू बन्द हुन्छ। पुरै झ्याप भएर लन्ठीले निक्लिरहेको थियो। आज चाहिँ सही सलामत छन् है। अस्ति त पुरै झ्यापमा देखिरहेको थिएँ मैले पुरै मान्छेहरू यति निक्ल्यो यहाँबाट। यहाँको म्याकडोनल्ड चाहिँ अहिलेसम्म खुलिरहेको हुन्छ है। मैले काम गर्ने चाहिँ कति 11 बजेसम्म हुन्छ, लास्ट 11 बजे बन्द गरेर निक्लिने हो, 11 बजीसम्म हुन्छ। म्याकडोनल्ड एउटै कम्पनी पनि फरक फरक हुने हो बन्द हुने टाइम चाहिँ। लास्ट बेला आज त लास्टै खुट्टा पनि दुखेर हैरान भइसक्यो। हिँड्दै हिँड्दै जानुपर्छ र अब कति 20 मिनट जस्तो हिँड्दै जानुपर्छ माथि धापासीतिर। यी बियर बार, बियर बार, बियर बार होइन, रक्सीको बार भन्छ होला सायद। फुलहरू राखेर स्वागत छ यहाँ फेरि भित्र होटेल हो यो। कोट सोट लाएर बसेछन् यहाँ फेरि टक्क मान्छेहरू लिनलाई। नुहाएर नुहाएर निस्क्यो हामी होइन चिल पारामा। खाना रेडी भइछ। किन खोकी लाग्यो तिमीलाई? काम गरेर आउँदै 12 बजेर 5 मिनट गयो। अब खाना स्याम स्याम खाना खान पऱ्यो। अलि यता लान्छु ल, अरेस लगाएर खान्छु ल। मम्मी ल अब खाना खाने अनि त्यसो सुत्ने, अनि फेरि भोलिबाट कन्टिन्यू गर्छु भिडियो। अहिलेलाई यहीँ
बाई बाई।
फेरि भोलि कन्टिन्यू गर्छु। ल खाना आएर सान्नु पऱ्यो अब। यसमा मुला हो, मुला मुला राखेको छ यार यहाँ। कति रहेछ मुलालाई? 150। साग पनि, साग भट्ट अहिले गएको जाने बेला भयो।
150।
150 जस्तै बाटोमा बेच्न राख्छ मुला साग भट्ट। 100, 150, 200, 200सम्मको देखेको छु मैले अहिलेसम्म धेरै पैसा हानेको। त्यो हालेर अनि
हिजो कस्तो राम्रो काँक्रो थियो नि नेपालको जस्तै।
कहाँ? के अरे? ए बिहान हामी जाँदा
अँ,
यस्तो राख्छ जापानमा चाहिँ नि, चोरी हुँदैन, पैसा राख्छन् भित्र जति हो त्यति, अनि पैसा राखेर लिएर जान्छन् सामान। गाडी आयो भने फेरि मलाई उडाइदिन्छ। कुरो बुझ्नुपर्छ गाइजहरू। गयो आमामा मर्सडिज। के गर्नु, गाडी त छोइ नसक्दो गाडी लिएर हिँड्छन् नि यहाँ फेरि यस्तो छ। हँ? के अरे? हजुर। ल बाबा नानी बाबुहरू स्कुल हिँडिसकेछन् यहाँ बिहान बिहानै। घाम रातिको ए दिउँसोको 12 बजे जस्तो घाम चर्को न चर्को घाम लागिरहेछ। गाडीहरू लाइन। बिहानको सिन गएको निक्लिँदाखेरिको बिहान बिहानैको। कसरी हेरेको अन्त नि पिताले घामले आँखा हेर्नु नसकेको कि मलाई सानो आँखा पारेर हेरेको त्यस्तो लाग्यो मलाई चाहिँ। ल बेरभरि यी दुइटा कहिले टाइममा निक्लिँदैनन् घरबाट, जहिले कुदा कुदी गर्छन् होइन। यी दुइटा कहिले टाइममा निक्लिँदैनन् घरबाट, जहिले कुदा कुदै गर्छन् यी दुइटा चाहिँ केटाहरू। हो ए अर्को यहाँ कुद्दैछ। बिजोग रमाइलो छ यिनीहरूको जिन्दगी पनि। ल साथीहरू, ल काम हिँड्यो अब मजाले। अब काम हालेर आउने बेलुका राति 12 बज्छ घर आउँदा फेरि हिजोको जस्तै। काम हिँड्यो अब। गर्मी यस्तो गर्मी बढाएको छ है, निक्लिन पनि अल्छी लाग्यो नि, यस्तो छ घाम यार। यो भ्यू त डेन्जर आउँछ आउन चाहिँ। गर्मी अति धेरै गर्मी छ। त्यो काम हिँड्यो, कामबाट अब 12 11:30 बजे अथवा 11 बजे कति बेला निक्लिन्छ, निक्लिएर अनि आउने हो। यस्तै छ जिन्दगी, हतार हतार चार। मान्छेहरू पुरै पसल अगाडि झ्यापहरू बसिरहेछन् है। यहाँ रमाइलो छ हातमा पनि बियर। भोलि शनिबार, आज यिनीहरूलाई रमाइलो भइरहेछ। टक्क लगाएर चिल पारेर आउँछन् कि आजको दिन त यिनीहरू त। त बाटै छेकेर हिँडेको यिनीहरू, बाटै छेकेर हिँड्छन् क्या लास्टै। अझ माथि माथि जानुपर्छ, देखिन्छन् यिनीहरू भिडियो। झ्याप भएर बसेको। कस्तो गाडी आएको यार, झ्याप आउँछ गाडी पनि यार साइडलाई हालेर। यहाँ पनि रौसी आएर बसेछ नि। ल आइयो घरतिर अब। आज पनि जहाँबाट हिजो भिडियो स्टार्ट गरेको थिएँ आज त्यहाँबाट एन्ड गर्छु। यहीँ आएको थियो हिजो पनि होइन, थकै लाग्छ लास्टै। त्यही हो, भिडियो हल्का हल्का हिजो र आजको के के भयो त्यतिकै त्यत्तिकै बनाउँछु होइन, काम जाने आउने स्कुल जाने आउने यताउतिको। त्यही हो, भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you very much, bye bye.